नमस्कार दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट।
विश्वमा नै नेपाल एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहिआएको छ। देश विकासको मूल आधार पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रलाई अगाडि बढाउने माध्यमको रूपमा ट्राभल एजेन्सीको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको पर्यटन व्यवसायमा प्रमुख भूमिका ट्राभल व्यवसायको रहेको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई लक्षित गर्दै सञ्चालित ट्राभल्समा व्यावसायिक आकर्षण पनि बढ्दै गइरहेको छ। नेपालका अधिकांश पर्यटक ट्राभल्स एजेन्सीकै माध्यमबाट आउने गरेका छन्। विदेश जाने नेपालीहरूका लागि पनि ट्राभल्स एजेन्सीहरूले सहजकर्ताको भूमिका निर्वाह गरिरहेका छन्। नेपालमा पर्यटकहरूको वृद्धिसँगै हजारौं ट्राभल्स एजेन्सीहरू स्थापना भएका छन्। यसमध्ये आफ्नो छुट्टै पहिचान कायम गरी ग्राहकहरूको मन जित्न सफल एउटा ट्राभल्स कम्पनी हो Osho World Travel Nepal Private Limited। 20 वर्ष अगाडि स्थापना भएको यस ओसो वर्ल्ड ट्राभल नेपाल प्राली काठमाडौँको ठमेलमा अवस्थित रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट काट्नका लागि भरपर्दो माध्यम बन्न पुगेको छ। यस ट्राभलको सेवाहरू सरल, प्रभावकारी र भरपर्दो भएकै कारण ग्राहकहरूको पहिलो रोजाई बन्न पुगेको छ।
यो ओसो वर्ल्ड ट्राभल हामीले सुरु गरेको करिब 20 वर्ष जति भयो होइन। नेपालबाट फ्लाइट टिकट सुरु भने चाहिँ वर्ल्डभरि सबै ठाउँमा हाम्रो नेटवर्क छ यो फ्लाइट टिकटको लागि। अनि हाम्रो चाहिँ प्रोफेसनल टिम छ टिकट इस्युको लागि। अहिले चाहिँ टिकटिङमा मात्रै काम गरेको छ, तर होटेल पनि सुरु गरेको छ हामीले ओसो वर्ल्ड ट्राभलबाट बिस्तारै। अब निकट भविष्यमा इनबाउन्ड आउटबाउन्ड टुर पनि गराउँदैछौँ। होटेल पनि हाम्रो नै भयो, टिकट पनि हाम्रो नै भयो, अनि प्याकेज पनि गर्न सक्यो भने उहाँहरूलाई प्याकेजमा सस्तो पनि हुन्छ। आजकल वर्ल्डभरि सबै एकदम प्राइस कन्सियस मार्केट छ।
हाम्रो देश नेपाल प्रकृति, संस्कृति र विविधताको अनुपम राष्ट्र हो। साहसिक पर्यटनका लागि पनि नेपाल जस्तो गन्तव्य संसारमा नै छैन। नेपालका हिमालहरू, मनमोहक प्राकृतिक दृश्यहरू, ऐतिहासिक सम्पदाहरू, सुन्दर र रमणीय स्थान र संस्कृतिले पर्यटकहरूलाई सजिलैसँग तान्ने गर्दछ। यस ट्राभल एजेन्सीले बाह्य तथा आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर समय समयमा आकर्षक प्याकेजहरू समेत ल्याउने गरेको छ। यस ट्राभल एजेन्सीले आन्तरिक तथा बाह्य पर्यटकको सहज र आरामदायी भ्रमणका लागि विभिन्न सुविधाहरू उपलब्ध गराउँदै आएको छ। काठमाडौँको ठमेलमा ओसो होलिडे इन नामक होटल समेत सञ्चालन गरेको छ यस ट्राभल एजेन्सीले। न्यूनतम शुल्कमा उत्कृष्ट सेवा र ग्राहकहरूको पूर्ण सन्तुष्टिलाई नै यस कम्पनीले आफ्नो लक्ष्य मान्दै आएको छ।
अहिले त हामीले फ्लाइट टिकट मात्रै गरिरहेछौँ, तर बिस्तारै भरे आउटबाउन्ड इनबाउन्ड गर्नको लागि, जस्तै अब आउटबाउन्ड गर्नको लागि हामीसँग होटेल पनि छ भने चाहिँ होटेल आफ्नै भयो, टिकट हामीले आफै गर्न सक्यौँ, अनि टुर हामीले म्यानेज गऱ्यौँ भने उहाँहरूलाई प्राइस अलिक सस्तो पर्न जान्छ नि। नेपालमा जे भइरहेको छ नि, नेपालमा खासै यहाँ केही पनि त्यस्तो हत्या, हिंसा, आतङ्क, यो भुइँचालोको कुनै प्रकोप छैन। तर वर्ल्डमा चाहिँ के छ भन्दाखेरि यसको यो राम्रो भइसकेको छैन भनिन्छ। अब अहिले 5 वर्षको हिसाबमा अहिले नेपालमा धेरै स्टेबल भइसक्यो, पोलिटिकल स्टेबिलिटी पनि भइसक्यो, अनि फेरि मान्छेको यहाँ फाइट त्यस्तो केही पनि छैन। तर यो म्यासेज हामीले पठाउन सकिरहेको छैनौँ, सायद अब बिस्तारै अब जान्छ होला। टिकट चाहिँ विशेष गरी अब युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा वर्ल्डभरि हुन्छ, पेसिफिक सबै ठाउँमा, चाइना, इन्डिया। डोमेस्टिकको पनि छ, तर डोमेस्टिकमा भन्दा पनि हाम्रो इन्टरनेसनलमा धेरै प्रोफेसनल तरिकाले काम गरिरहेको हुन्छ।
नेपालको पर्यटकीय सम्भावनाहरूको अन्तर्राष्ट्रिय बजारमा अत्यन्तै न्यून प्रचार प्रसार हुनु, विविधीकरण नहुनु, प्रविधिको प्रयोग मार्फत छिटो, छरितो र भरपर्दो सेवा प्रदान गर्ने व्यवस्था कमजोर हुनु जस्ता केही कारणहरूले नेपालको प्रचुर सम्भावना त्यसै खेर गइरहेको अवस्था छ। यसका पर्यटन सम्बद्ध संस्थाहरू सक्रिय हुनुपर्ने देखिन्छ। देशको पर्यटन विकास र प्रवर्धनका लागि सरोकारवाला निकायहरू सक्रियतापूर्वक लाग्नु जरुरी छ।
उहाँहरू धेरै वर्षदेखि हामी कहाँ रिटेन हुनुहुन्छ, धेरै वर्षदेखि टिकिराख्नु भएको छ भनेपछि पक्का पनि उहाँहरू कार्यदक्ष भएको हुनाले नै हामी यतिको गर्न सकिरहेछौँ। हामीले पहिला इन्फ्रास्ट्रक्चर बनाएको हुँदैन, भित्रपट्टि के पनि प्लान गरेको हुँदैन, एनाउन्स चाहिँ गरिदिन्छौँ। अब एनाउन्स गर्दाखेरि के गर्नु पऱ्यो भने इन्फ्रास्ट्रक्चर पनि बनाउनु पऱ्यो, कसरी ल्याउने, कति होटेल चाहिन्छ, कति बाटो कस्तो चाहिन्छ, अब गाडीहरू कति चाहिन्छ, अनि हामी कहाँ स्किल म्यान पावर गाइड गर्न सक्ने मान्छे छ कि छैन, त्यो सबै कुरा पहिला पूर्वाधार बनाएर गर्नुपर्छ। तैपनि केही त भयो, 2011मा हुँदै नभएको होइन, केही त भयो। त्यही यो एकदमै कुरा म्यासेज चाहिँ वर्ल्डमा हाम्रो भत्केको बिग्रेको मेबी पर्सेन्टेजमा पनि छैन, एकदमै रेयर कुरा छ भत्केको कुराहरू। अब काठमाडौँमै भन्दाखेरि दुई चारवटा घरहरू भत्कियो, त्यो पनि दुई चारवटा नभनौँ, टुरिज्ममा एउटा होटेल भत्किएको छ, टुरिज्ममा त खासै असर पर्ने गरी भएकै छैन। तर विदेशमा यसको म्यासेज के छ भने काठमाडौँ यो नेपाल त कोल्याप्सै भएको भन्ने छ। अस्ति हामी एउटा टुरिज्म कन्फरेन्समा पनि गएको थियौँ, अनि युरोपियनहरूलाई मैले कन्भिन्स गर्न खोज्दाखेरि उहाँहरूलाई त काठमाडौँ आउन गाह्रो छ वास्तवमा, तर यो चिज यहाँ आएको मान्छेलाई हामीले कन्भिन्स गऱ्यो भने वर्ड अफ माउथबाट बिस्तारै म्यासेज जान्छ होला। वास्तवमा हामी कहाँ अर्थक्वेकले केही पनि खासै प्रब्लम बनाएको छैन टुरिज्मको सेक्टरलाई, धेरै घटेको हो, धेरै घटेको। हामी कहाँ आउने त्यो सङ्ख्या जसरी वृद्धि हुँदै जानु पनि त्यो ठाउँमा गएर स्टप भइरहेछ वास्तवमा। जति जति बढ्दै जानु पनि बढ्नुको सट्टा घटिरहेछ। तर यो अहिलेको लोकल इलेक्सनबाट बिस्तारै हाम्रो नेपालमा होमस्टेहरू सुरु भइरहेछ, अब बाहिरी सौन्दर्यहरू बिस्तारै गाउँ गाउँ जाने, अब धेरै जस्तो टुरिस्ट एरिया भन्दा पनि टुरिस्ट नजाने एरिया मन पराइरहेछ टुरिस्टहरूले अहिले।
पर्यटन क्षेत्रको समग्र विकासका लागि राजनीतिक स्थायित्व आवश्यक हुन्छ। पर्यटन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगका रूपमा घोषणा भए पनि सरकारले आवश्यक सुरक्षा र अन्य सुविधाको प्रत्याभूति दिन सक्नुपर्दछ। स्पष्ट नीति, योजना, कानूनी सरलता, सुरक्षा र लगानी जस्ता क्षेत्रमा सरकारले ध्यान दिने हो भने बढीभन्दा बढी पर्यटक नेपाल भित्रनेछन्।
यो टुरिज्म सेक्टरलाई लोकल इलेक्सन जुन लोकल बडी हुन्छ नि, अब त्यो त पुरा आधिकारिक बडी हुन्छ अब आउने बडी, किन उहाँ त्यो त्यहाँको स्थानीय सरकार नै हो। अनि सबै क्षेत्रबाट मान्छेले इनिसिएटिभ लियो काम गर्नलाई भने टुरिज्मलाई पनि काम लाग्छ, किनभने अब चेन अफ कमान्ड पनि भयो नि त, कहाँबाट अनि स्थानीय सरकारदेखि केन्द्रसम्म भयो नि त सरकार। अब आकर्षक गन्तव्य हामी कहाँ धेरै छ वास्तवमा, 75 जिल्लामा 75 जिल्ला नै छ, तर यहाँ पपुलर भनेको त्यही पोखरा, लुक्ला, जोमसोम, मनाङ, मुस्ताङ भन्ने मात्रै छ। अब वास्तवमा भने नि काठमाडौँबाट बाहिर गयो भने हाम्रो लागि सबै आकर्षक छ। त्यो ठाउँमा अझ कति मान्छे त अघि मैले भने नि टुरिस्ट धेरै नभएको ठाउँमा जान खोजिरहेको हुन्छ। अनि लोकल इलेक्सनबाट के पनि अर्को हुन्छ नि, उहाँहरूले आफ्नो आफ्नो ठाउँहरू, आफ्नो आफ्नो गाउँहरूमा कम्पिटिसन गर्छ, फलानु गाउँमा यति टुरिस्ट आयो हाम्रोमा किन नल्याउने भनेर नि कम्पिटिसनको कारणले पनि राम्रो हुन खोज्छ। हामीले त गर्दाखेरि हुन हामीले मात्र होइन, यो नेपाल गभर्मेन्टले जस्तै टुरिज्म बोर्डले पनि गरिरहेछ, हाम्रो नाटाले पनि गरिरहेछ। अहिले जुनमा एउटा हिमालय मार्ट हुँदैछ, त्यसबाट पनि केही न केही एड हुन्छ नेपालको। अब हामीले पर्सनल्ली पनि गएर विदेशमा अनि हामीले नै इनिसिएटिभ लिएर विदेशीहरू ल्याउने अलिअलि गर्ने गऱ्यो भने ए होइन रहेछ है भनेर सन्देश जाँदाखेरि एकदम राम्रो हुन्छ। नेपालमा एउटा के भएको थियो भने यो माओवादी इन्सर्जेन्सी पिरियडतिरै हो, एकजना विदेशी नेपालमा सर आउनुभएछ, अनि उहाँलाई त्यो मान्छेले फिडब्याक दिँदाखेरि नेपाल त यस्तो छ, दिउँसै हत्या हिंसा मारामार हुन्छ, अब जानु त परिहाल्यो, के गर्ने भनेपछि बाध्य भएर उहाँ आउनुभयो। तर उहाँले सुनेको कुरा एउटा पनि थिएन यहाँ। त्यो चिज म्यासेज गयो भने Nepal is a very beautiful country for the tourism. Tourism सेक्टरको समस्या भनेको हाम्रो एउटा जुन क्वालिटी हुन्छ नि, अब जस्तै डस्टिङ अनि क्लिनिङको कुराहरू, अब सानो चिजहरू त सानो चिजले पनि मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। जस्तै अब एयरपोर्टमा आएर मान्छे तानिदिन्छन्, अब एकदम सुकिला मुकिला राम्रो लुगा लगायो भने सुकिला मुकिला द्याट नच त्यस्तो भाषामा होइन, सफा क्लिन भएर आइरहेको हुन्छ। एउटा मान्छेले तानिदिन्छ, तान्दाखेरि उनीहरूलाई त्यो असर पर्छ। आखिर नेपाल सम्पन्न भयो भने हामीले पनि पाइहाल्छौँ नि भनेर त्यस्तो खालको कम्पिटिसन नगर्ने हो हाम्रो एयरपोर्टमा भने राम्रै हुन्छ। सबभन्दा पहिला त नेपालमा एयरपोर्ट नै हो हाम्रो। एयरपोर्टमा कहिले लगेजको प्रब्लम हुन्छ, कहिले रनवेको प्रब्लम हुन्छ, कहिले त्यो के भन्छ टावरको प्रब्लम भइरहेको हुन्छ। त्यस्तो चिजहरू नै हो मेन कुरा। उहाँहरू त्यो जुन अब एयरपोर्टको अथोरिटीहरू छ उहाँले के भन्नु ठान्नु पऱ्यो भने उहाँहरूको स्यालेरी पनि एयरपोर्ट एकदम राम्रो भयो भने राम्रो हुन्छ, नेपाल सम्पन्न हुन्छ भन्ने कुरो बुझ्नुभयो भने गरेपछि नआउने कुरा के छ र संसारमा गरेपछि भएकै छैन।
देशको अर्थतन्त्रको प्रमुख आधारका रूपमा रहेको पर्यटन व्यवसायमा प्रमुख भूमिका ट्राभल्स व्यवसायको रहेको छ। नेपालमा यस व्यवसायबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौंले रोजगारी पाइरहेका छन्। यस ओसो वर्ल्ड ट्राभल नेपाल प्रालीले स्वदेश तथा विदेश जाने यात्रुका लागि सरल, सहज र सस्तो हवाई टिकट उपलब्ध गराउँदै आएको छ। यस कम्पनीले प्रदान गर्दै आएको सेवाबाट ग्राहकहरू पूर्ण रूपमा सन्तुष्ट छन्। उत्कृष्ट सेवा र ग्राहकहरूको पूर्ण सन्तुष्टिलाई नै यस कम्पनीले आफ्नो लक्ष्य मान्दै आइरहेको छ।
हामीले अब टुर नेपालमा पोलिटिकल स्टेबिलिटी भइरहेको बेला छ भने भोलि रिसोर्टहरू खोल्ने ओर्ने पनि प्रसङ्ग हुनसक्छ, तर अब स्लोली बिस्तारै। अब शाखाहरू त प्रदेशीय सिस्टम भइसकेपछि हामीले बिस्तारै बुझ्ने हो कसरी जान्छ भनेर। तर जे भए पनि आखिर नेपाल नेपालै हो। हामीले उयो एउटा घरमा भिन्न भएर भोलि छोरो अर्कोमा अर्को छोरी एउटामा बस्छ, त्यस्तै खालको त अनि खासै त नेपाल त नेपालै हो। अहिले नेपालमा अब जस्तै काठमाडौँमा मेलम्चीको पानी आउने कुरा भइरहेछ होइन, जुन धुलो भइरहेछ नि, यो धुलोलाई भन्दा पनि उनीहरूले के भने नेपाल अर्थक्वेकबाट मुक्त भयो, अर्थक्वेक छैन यहाँ असर भन्ने कुरो म्यासेज जानु पर्यो। सबभन्दा म्यासेज त पहिला हाम्रो शान्ति क्षेत्र नेपाल भन्ने थियो, त्यो चिज फेरि म्यासेज जानु पर्यो कि मान्छेले भन्छ नि गौतम बुद्ध नेपालमा जन्मेको कि कहाँ जन्मेको भन्छ। गौतम बुद्ध सबै ठाउँमा जन्मेको भने भइहाल्यो नि। गौतम बुद्ध यहाँ पनि घरमा पनि छ, टोलमा पनि छ, विदेशमा पनि छ, सबै ठाउँमा छ भने भइहाल्यो। पिस भन्ने म्यासेज जानु पऱ्यो वर्ल्डमा। नेपालमा राम्रो कुरा हुन्छ, धेरै एयरलाइन्सहरू चलिरहेछ। नेपालमा अहिले 27वटा जति एयरलाइन्स चलिरहेछ। त्यो भनेको चाहिँ टुरिज्मको लागि एउटा राम्रो प्लेटफर्म हो। नेपाल एयरलाइन्स कुनै पनि देशको नेसनल क्यारियर भनेको त्यो देशको नेसनल क्यारियर लसमा भए पनि त्यो देशको इकोनोमिकलाई त्यसले प्रोफिटमा बनाइरहेको हुन्छ। सपोज अब नेसनल क्यारियर चाहिँ 5 अरब लस भयो भने त्यो नेसनल क्यारियरले यहाँको नेपालको सामान बिक्छ, होटल बिक्छ, टुर बिक्छ, प्याकेजहरू बिक्छ, सबै कुरा बिक्दाखेरि सामान बिक्दाखेरि त यतापट्टि 5 अरब लस होला, उतापट्टि 500 अरब कमाउन सक्छ नि। तर त्यसको लागि के गर्नुपर्छ नेपाल एयरलाइनले भने दुईवटा जहाज अर्डर गर्यो अनि त्यो आउने बेलासम्म अर्को जहाज बिग्रिसक्छ, फेरि दुईवटा जहाज गर्यो त्यो बिग्रिसक्छ। त्यस्तो होइन, एकैचोटि 50वटा एटलिस्ट 20वटा 30वटा जहाज अर्डर गरेर चलाउन सक्यो भने प्याकेज टुरलाई पनि सस्तो पर्न आउँछ।
आगामी दिनमा आफ्ना सेवाहरूलाई अझ विस्तार र प्रभावकारी बनाउँदै यस ओसो वर्ल्ड ट्राभल नेपाल प्राइभेट लिमिटेडले आफ्ना ग्राहकहरूको माया र विश्वास अहिले झैं जित्दै अगाडि बढोस्, हाम्रो पनि शुभकामना।
दर्शकवृन्द, यही रिपोर्टसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।